हेलो गाइस, आज म चाहिँ आएको छु पाटन दरबार स्क्वायरमा, जहाँ म काठमाडौँ यत्रो वर्ष बसेको तर अहिलेसम्म म आएको थिएन। ललितपुरमा केही सानो काम परेर हामी आएका थियौँ, हाम्रो मित्र रामधाम, सुसन रामधाम सर र म। त्यसै सिलसिलामा अब यसो पाटन दरबार पनि घुमिहालौँ न भनेर हामी चाहिँ फर्स्टमा गयौँ खाजा खान। त्यहाँ खाजा खान बस्यौँ अनि हाम्रो यसो अर्डरहरू आयो, हाम्रो रामधाम सरले अर्डरहरू गर्नुभयो। अर्डरपछि हामी एकछिन वेट गऱ्यौँ र हाम्रो अर्डर आइपुग्यो। चिउरा, आलु, मासु अनि एउटा बारा। हामीले चाहिँ त्यति चाहिँ अर्डर गऱ्यौँ, आइरहेको छ, सबै आएको छैन। त्यसको बिचमा हामी यसो यताउता सुट गर्नतिर लाग्यौँ र यसको विस्तृत जानकारी चाहिँ हाम्रो सुसन सरले दिनुभएको छ यो ठाउँको बारेमा।
पाटनको होनचामा, होनचा एकदम ट्रेडिसनल, यहाँ निकै भिडभाड हुने गर्दछ। आलु सबैभन्दा एकदमै टेस्टी छ, ब्याकुला पनि, अन्डा बाराहरू, र यो चाहिँ यति फेमस कि बिबिसीले धरी यहाँको डकुमेन्ट्री बनाएको अवस्था रहेछ।
त्यसपछि हाम्रो बारा पनि बिचमा आइपुगेको थियो अनि हामीले भटमास पनि मगाएका छौँ अनि सुरु गऱ्यौँ, खाँदै गयौँ खाँदै गयौँ। हामी दुईजना मात्रै थियौँ, यतिले त धेरै नै फुल भयो पेट नै। अनि हामीले खाइसकेपछि चाहिँ बाहिर निस्क्यौँ। यसो मैले पनि यताको वातावरणहरू खिचेँ। मान्छे चाहिँ प्याक हुँदो रहेछ, कति बेला त बस्ने ठाउँ पनि नपाउँदो रहेछ। हामी चाहिँ खाइउई गरेर यसो अलिअलि यताउता खिचेर चाहिँ हामी चाहिँ निस्क्यौँ अब पाटन घुम्न। पाटन छिर्ने बित्तिकै तपाईँ पश्चिम साइडतिर हेर्नुहुन्छ भनेपछि यो होटल देख्नुहुन्छ अनि यहाँ चाहिँ खाजा खान सक्नुहुन्छ। यहाँ अलिअलि सुटिङ पनि भइरहेको रहेछ। अनि हामी चाहिँ लाग्यौँ दरबार हेर्न भित्रतिर, कृष्ण मन्दिर हुँदै कृष्ण मन्दिरबाट हामी लाग्यौँ मेन दरबार हेर्न। अब हाम्रो राजा रानीहरूको बसाइ कस्तो थियो भनेर हामी चाहिँ हेर्न लाग्यौँ। मान्छेहरू चाहिँ एकदमै प्याक हुँदो रहेछ, अझ बिदाको दिन झन् बढी नै मान्छे हुँदो रहेछन्, एकदमै बढी। उता लगन खेलतिर अझ त हिँड्ने बाटो नै हुँदैन साँझतिर। त्यो बाटो आउनुहुन्छ भने लगन खेलको बस पार्क झरेर त्यहाँबाट सिधै पाटन दरबार आउन सकिन्छ। त्यो बाटो हिँड्न पनि एकदमै गाह्रो, बिदाको दिन त झनै गाह्रो हुन्छ। हामी चाहिँ दरबारभित्र छिरिसक्यौँ। दरबारभित्र छिरेर अनि अवलोकन गर्न लाग्यौँ त्यहाँका पुराना पुराना कुराहरू। अनि त्यसपछि हामी चाहिँ उता बगैँचातिर लाग्यौँ। बगैँचा सेक्टरमा त्यहाँ राखिएका शिलालेखहरू हेऱ्यौँ।
यो चाहिँ कुन लिपि हो?
यो होइन, यो होला रञ्जना लिपि होला।
संस्कृत?
त्यसपछि चाहिँ हामी लाग्यौँ अब बगैँचातिर। अब सबैतिर घुम्नु पर्यो आइसकेपछि। अनि हामी चाहिँ लाग्यौँ घुमघाम गर्न। यसो दुईजना मात्रै थियो, अब भित्र अरू पनि मान्छे हुनुहुन्थ्यो। यहाँभित्र छिर्नलाई चाहिँ टिकट लाग्दो रहेछ। प्रति व्यक्ति कति भन्ने थाहा भएन, किनभने अब हामी प्रेसको मान्छे भएर हामीलाई चाहिँ फ्री छ, अरू सर्वसाधारणलाई चाहिँ यहीँ टिकट लाग्छ।
अनि घुम्ने ठाउँ
होइन, यो त मल्लकालीन राजाहरूको नि त दरबारै हो नि, मल्लकालको सिद्धिलक्ष्मी मल्ल।
यहाँ चाहिँ घुमफिर गर्ने ठाउँ, यसो टहल पहल।
राजाहरू टक्क हो यहाँ। यो त जस्तो यो ढुङ्गा इँटा मात्रै फेरेको हो, यो जस्तो संरचना हो नि त्यस्तै हो। यो त्यही त्यति बेलाकै हो यो मूर्ति।
यहाँ चाहिँ राजा रानीहरू आनन्दले साँझ पख होइन
यहाँ टक्क सेनापतिहरू राखे, टक्क राजा रानीहरू सुन्ने, टक्क यो जस्तो त्यस्तै हो।
आउन रहर चाहिँ थियो, आइयो।
अब नौमी राजा पहिलाको त्यहाँबाट टक्क पानी आउँछ ट्याक्क यहाँ हेर न त, यस्तो कति धनी होला, कस्तो ढुङ्गा कहाँबाट बोकेर लिएर आएर है,
पहिलाको जमानाको ढुङ्गा हो नि त।
होइन ढुङ्गा बोकेर लिएर आएर
हामी चाहिँ त्यसपछि माथि लाग्यौँ घुम्न। माथि जाने कुरो हो, एकछिन तलै हेरौँ भनेर हामी अलि भित्र पनि पस्यौँ। भित्र चाहिँ राम्रो स्पेस रहेछ। यहाँ चाहिँ पुराना पुराना काठहरू, अनि यहाँ चाहिँ ठुलो किङ साइज बेड जस्तो ढुङ्गाको स्ल्याब, बेडकै आकारको थियो। 55 झ्याले दरबार भनेर हामी पढ्थ्यौँ, त्यो चाहिँ यही रहेछ, आज देख्न आइयो। अनि हामी त्यसपछि चाहिँ घुम्न जाने भयो विचार माथि, तर त्योभन्दा अगाडि हामीले यो सुनको धारा भनिन्छ यो पुरै हेऱ्यौँ। त्यसपछि हामी माथि गयौँ। माथि जानलाई चाहिँ जुत्ता फुकाल्नु पर्ने रहेछ, किनभने त्यहाँ माटोले लिपिएको रहेछ। यो चाहिँ पुरानो काठहरू। यहाँ चाहिँ राजाहरूको धेरै कुराहरू कलेक्सन रहेछ। त्यसपछि हामी एक तला अझ माथि गयौँ। त्यहाँ चाहिँ अब हामी अवलोकन गर्दैछौँ कसरी बसेका रहेछन् भनेर।
त्यति बेला राजा बस्ने ठाउँ है,
रातै हुने यहाँ बस्ने, ट्याक्क यस्तो माटोकै हुने हो, बच्चा बच्चीहरू सुताउने यस्तैमा हो।
माटोमै यहाँ रानीहरू बस्ने
होइन, यहाँ रानी यहाँ बसेर राजा रानी राजपरिवार बसेर यहाँबाट हेर्ने आँखी झ्यालबाट। यो फेरि कस्तो विशेषता भनेको, यो झ्यालको विशेषता भनेको बाहिरबाट हेर्दा केही देखिँदैन, यहाँबाट चाहिँ सबै देखियो नि त। शत्रु आयो कि मित्र आयो कि आफन्त आयो कि सबै कुरा देख्ने यहाँबाट। सही होइन त? कस्तो इन्जिनियरहरूले कस्तो खतरा आइदियो आँखी झ्याल बनाउने कि आइदियो।
सोचेरै बनाएको हो नि
अब यो पेन्टिङ यसले सुरक्षा गरेर राखेको, यहाँ भित्तामा बनाएको थियो 400 वर्षै अगाडिको हो, गइसकेको छ कि। अब तर पनि यसले अब सिसा हालेर सुरक्षित गरे गए पनि। यहाँबाट पुरा बजार हेर्ने यहाँ ट्याक्क दामी। उताको बजार सबै देखियो नि त अघि हामी आएको पुरै।
बजार हेर्ने ठाउँ।
यहाँ त मजाले अब हेर्नै मिल्यो है, बसेर सुति सुति नै
यहाँ त हेर्नै मिल्यो, सुत्नै मिल्यो।
त्यति बेला अब सेक्युरिटीको प्रब्लम हुन्थ्यो नि त, के गर्ने भन्दाखेरि बाहिर भुवापत निस्किने। अब यो स्लो मोसन चल्छ,
के को लागि
स्लो मोसन चल्छ कि चल्दैन?
त्यहाँ अवलोकनपछि हामी चाहिँ अब तल जाने निर्णय भयो। तल झऱ्यौँ हामी। अब यसपछि चाहिँ हामी एकछिनमा अब बाहिर निस्क्यौँ। बाहिर एकछिन हामी फोटोसोटो खिच्यौँ। फोटो खिचेर पनि भिडियोहरू खिच्यौँ।
यसलाई के भन्छ? पहिलाको नगाडा,
नगरा नगरा यो अब पुरै बजार सूचना दिने, तर यो चाहिँ छाला पछि हालेको रहेछ, त्यो चाहिँ पुरानो रहेछ।
नगडा।
यहाँको अवलोकनपछि हामी अब बाहिर निस्किने निर्णय भयो। एकछिन यसो हेऱ्यौँ अनि अब चाहिँ हामी बाहिर निस्क्यौँ। त्यसपछि चाहिँ अब हामी यसो अब आफ्नो रुमतिर प्रस्थान गर्ने भयो। यहाँबाट चाहिँ हामी लाग्यौँ दरबारबाट निस्क्यौँ।
घर चाहिँ कस्तो दामी। अब टक्क दरबार उसमा जानुभयो बसन्त दामी बनाएको है।
भित्री दरबारबाट यहाँ चाहिँ पसलहरू छन्, पसलहरू भइरहेको छ। धेरै खालको पसलहरू रहेछ।
हामी नेपालीहरूको अलि हिँड्ने बानी छैन कि, घुम्नुपर्छ कि टक्क आफ्नै ठाउँ घुमिँदैन राम्रोसँग।
त्यो त हो। म यो ठाउँमा कहिले आएको छैन। आउने रहर है, तर अब कहिले कामको प्रेसर, कहिले के कहिले के, मिल्दै नमिल्ने कि।
तर हामीले
आउने भने फेरि कहाँ होला जस्तो पनि लाग्थ्यो नि त। यत्रो वर्ष काठमाडौँ बसेर पनि यहाँ पाटन नघुम्या भनेपछि के।
होइन पाटन, बसन्तपुर नेपालको पुरानो खास गरेर काष्ठमण्डपको हिस्ट्रीहरू होइन, काठमाडौँको हिस्ट्री बुझ्नको लागि, देश बुझ्नको लागि पहिला हिस्ट्री बुझ्नुपर्छ क्या, अनि बल्ल नेपालीत्वको महसुस हुन्छ हामीलाई।
घुम्नुपर्छ।
त्यसपछि हामी गफ गर्दै लाग्यौँ अब रुमतर्फ। हामी चाहिँ निस्क्यौँ पाटनबाट। अघि जुन बाटो हामी आएको थियौँ त्यही बाटोमा छौँ। तर यसपछि हाम्रो फेरि सुसन सरको उता सुन्धारा हेर्न जाऊँ है भन्ने कुरो भयो। अनि फेरि हामी चाहिँ त्यहाँ धारा हेर्न लाग्यौँ।
झन् तर पानी यसो गरेर आउनु।
सुन्धारामा सुनै छैन नि।
यो चाहिँ पाटनको सुन्धारा, अर्को सुन्धारामा चाहिँ सुनै थियो फेरि। त्यहाँ
यहाँ त फोहोर मात्रै देखायो कि सुनै छैन।
अहिले पानी त्यो उबाट हालेर बगाइरहेको छ कि पाइपबाट है। यहाँ पहिला त पानी नै आउँथ्यो, पहिला त पानी नै आउने हो, स्वाइँ लाएर।
यहाँबाट पानी तान्ने।
राजाहरूको धारा हेरिसकेपछि हामी पनि लाग्यौँ रुमतिर। अब जहाँ हामीले गाडी राखेका थियौँ त्यही नै लाग्यौँ। अनि त्यसपछि चाहिँ अब साँझ पनि पर्दै थियो, के गर्ने के गर्ने भन्ने भयो। अनि त्यसपछि लागौँ अब रुमतिर भनेपछि अनि म चाहिँ बाटो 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 बाटोको खिच्दै गएँ, किनभने ज्याकारान्डा फुल एकदमै फुलिरहेको थियो। ज्याकारान्डा फुल एकदमै राम्रोसँग फुल्यो, त्यही भएर मलाई खिच्न मन लाग्यो। तर यो क्यामेरा एङ्गल नमिल्यो कि अब लाइट नमिलेर हो, एकदमै त्यो ज्याकारान्डा चाहिँ खासै राम्रोसँग देखिएको छैन। बाइक चलाइरहनु भएको थियो हाम्रो सुसन सरले। ज्याकारान्डा फुलहरू अहिले एकदमै फुलिरहेको छ काठमाडौँमा। जहाँ तहीँ ज्याकारान्डाको बोट जहाँ जहाँ छ त्यहाँ एकदमै फुलिरहेको छ। सैनिक मञ्च अगाडि पनि यसरी फुलिरहेको छन्। अब अहिलेलाई यहीँ बिट मारौँ। आजको भ्लग चाहिँ अब यतै सक्नु पर्यो। केही नयाँ ठाउँको नयाँ भ्लग लिएर आउनेछु। तबसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, घन्टी पनि बजाइदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, एकदमै मन परेछ भने सेयर पनि गरिदिनुहोस् है। Okay, bye bye.